भेलु बाजेले युज गरे होइन, भेलु बाजेले युज गरे, हजुरहरूले राम्रो समान तरिकाले आफ्नो घरमा, हजुरको नेपाल हजुरको विदेश भयो भने त नेपालको घर त कहाँ हो?
गीताजी, तपाईँले नराम्रो बुझ्नुभयो क्या।
नै भनेपछि म तपाईँको गाडी लिएर हजुर घरसम्म पुऱ्याइदिन्छु होइन, त्यहाँसम्म जिम्मा लिन्छु। हजुर त नेपालमा हुनुहुन्न होला, सायद अमेरिका अस्ट्रेलिया हुनुहुन्छ होला, बट म हजुरको घर नेपालको कहाँ हो, हजुरलाई घरसम्म पुऱ्याइदिन्छु, सबै उपचार खर्च यताउति सबै दिनु। नै त भनेपछि मलाई यसो यसो धम्की नदिनु, बुझ्नुभएको? फिटम्यान दाई भनेको मेरो दाई हो, बुझ्नुभयो कि नै? तपाईँको जोसुकै होस् मेरो दाई हो।
बिस्तारै बोल्नु न, बिस्तारै बोल्नु, यसरी आत्तिनु पर्दैन कि। यहाँ सुन्नु, मैले राम्ररी भनेको, मैले तपाईँलाई नराम्रो केही भनेको छैन। आदेशमा नआउनु होइन। अनि भेलु बाजेको पनि घर छ, जग्गा छ, सबै कुरा छ। तपाईँले पनि ठेक्का लिएको छैन होला कि भेलु बाजेको तपाईँ चाहिँ को हो? तपाईँले जिम्मा लिने भनेपछि जिम्मा लिएपछि होइन,
मेरो आउन घरमा आउने गेस्ट हो कि मेरो भेलु बाजे भनेको गेस्ट हो। किनभने चाहिँ अब भेलु बाजे मेरो घरमा आउनुभयो होइन, त्यहाँपछि मेरो घरमा आउनुभयो।
गेस्टलाई यस्तो लगाएर लाइभमा ल्याएर जेसुकै बोल्न मिल्छ त? गेस्टलाई चाहिँ यहाँ तन्का लगाएर चाहिँ अनि आएर सामाजिक सञ्जालमा जेसुकै बोल्न मिल्छ?
तपाईँले नसुन्नु नि त, तपाईँले नसुन्नु, त्यही बोलीको बाजेको त्यही बोली नै राम्रो, विश्वले त्यही बोली नै मानेछ भेलु बाजे भनेर मान्छेले राम्रो माने होइन कि त्यहाँको बोली एउटा शब्द मात्र परेको लिएर भेलु बाजेले भाइरल भएको।
तर बाजे भनेपछि तपाईँहरू हो बल्ल थाहा हुँदैछ।
तपाईँले नसुन्नु न, अरू जो सके जसले मन लाग्छ त्यसलाई सुन्नु, तपाईँले नसुन।
सामाजिक सञ्जाल दुर्गन्ध बनाउने तपाईँहरू जस्तो मान्छे हो क्या।
त्यस
तपाईँहरू जस्तोले गर्दा सामाजिक सञ्जाल दुर्गन्ध भइरहेको छ।
तपाईँ कुन चाहिँ राम्रो हो र?
थाहा छ? एउटा हजुरबा जस्तो मान्छेहरूले त्यो बोल्नु स्वभाव राम्रो हो भन्नु त, एउटा बाबै जस्तो मान्छेले
तपाईँ राम्रो मान्छे हो र? मैले सिकाएको छु लाइफमा यस्तो यस्तो गर्नुहोस् भनेर मैले लाइफको छेउमा बसेर सिकाएको छु भन्नुहोस् त।
मुख छाड्नुपर्छ।
को हो तपाईँ? तपाईँलाई मैले मुद्दा हालिदिन्छु, बुझ्नु।
तेरो बुढीले के भने पहिला?
यहाँ ल्याउनु न।
ओइ, तेरो बुढीले के भने हरामी?
ओए, यता सुन्नु के, हामीले भेलु बाजेलाई बोलाएर युज गरे होइन के, बुझ्नु नि।
ओइ बाँदर मुखे, तेरो बुढीले के भने पहिला सुन्न सला तोर्पे। ओइ हरामी बाँदर मुखे, यहाँ तेरो बुढीले के भने? तेरो बुढीलाई पहिले सम्झा। तेरो बुढी के हो?
बेन्चुत भन्यो, त्यस्तो नभन्नु पर्ने हो।
तेरो बुढीको इज्जत के छ? सामाजिक सञ्जालमा आएर एउटा हजुरबा जस्तो मान्छेलाई जे पाए त्यो बोल्नु लगाएर लाइभ खोलेर बस्ने तेरो बुढी राम्रो गतिलो हो?
ओए, हामीले बोल्न लगाइदियो हो।
के गर्छ हरामी? काम गरेर खा राँडीको छोरो, मागेर बस्छ साला पनौती लागेको।
मैले बोल्न लगाइदिएको छु, मैले बोल्न लगाइदिएको छु। खाते कचोर, मैले बोल्न लगाइदिएको छु।
यो भेलु बाजेको नाजायज औलाद रहेछ क्या यो।
मुख सम्हालेर बोल।
तेरो बोल्ने तमासा छैन साला बेसी।
मुख त औकात देखाएको छैन, कोसँग बेसी गरेको देखेको भन् त, कोसँग बेसी गरेको देखेको?
भाग जहाँ गएर रत्न पार्कमा गएर टुँडी खेलमा गएर उहाँ ठमेलमा गएर छैन क्या तेरो इज्जत तँ जस्तो भनेको त भेलु बाजेको नाजायज औलाद रहेछ क्या, बुझिनस्?
अरूको बुढी बिगार्ने त साले को होस् त? अरूको बिगार तँसँग तैँले मलाई सुताहास्,
ल
छाडा नबोलिनु न, यहाँ सुन्नु न
तैँले मलाई सुताहास्,
काम छैन तेरो।
ओली सर।
तिमीहरू जस्ता बताराहरूले गर्दाखेरि यो सामाजिक सञ्जालमा दुर्गन्ध फैलेको तँ जस्तो बताराहरूले गर्दाखेरि हो, थाहा छ?
तेरो काम छ साले। इस खाते त खाते त चोर कहाँको होस् के होस्?
बतारा साला खाते मागेर बसेको छ साला, शरम छैन, काम गर्नु छैन, एउटा बुढो मान्छेलाई युज गरेर मागेर बसिरहेछ, शरम छैन तँलाई? तेरो त्यो बुढोलाई काम गर भन्छ, तिग्रेलाई भुस्तिग्रेलाई हरामीलाई काम गरेर जा भन्छ त्यसलाई। मागेर बसेछ अर्काको नाम बेचेर। तिमीहरू एउटाले आज एउटाले युज
भेलु बा यस्तो
थुकको नाममा त त भिखारी, त भिखारी, त भिखारी, त भिखारी।
गर्ने, अर्कोले अर्कोले युज गर्ने, तिमीहरूको के? थुक्क साला काम गर्न छोडेर बेसी यत्रो त तिग्रा बोकेर राति 12-2 बजीसम्म मागेर बसिरहेको छ अर्कालाई युज गरेर, शरम छैन?
ए कस्तो गाली गलोज नगर्नु न, यहाँ सुन्नु न गीताजी। ओली सर, ओली सर, पर्सनलमा नजानु न, बिचरा उसले पनि धेरै दुःख गरेको छ होइन, उसले
शरम छैन तेरो? इज्जत छैन? होइन, यसले अघि
लो भन्
बिचराको बुढी
के भन्यो?
अब गर्छस् के गर्छस् ल भन्, अब गर्छस् के गर्छस्?
यसले मलाई भ्यान्चोत पनि के के भनेको होइन यसले सुरुमा? तेरो को?
ओए त अरूको फोटो एडिट गरेर हालेर तैँले के पाउँछस् भन्?
तेरो बाबामा छैन कि तेरो?
तैँले अरूको फोटो एडिट गरेर दुनियाँलाई सुताएर के पाउँछस्?
होइन, तेरो
तैँले दुनियाँ केटीलाई सुताएर बोलिरहस्, छाडा बोलिरहस्।
दुनियाँ घरमा जाने दुनियाँ ल्याएर राख्ने होइन क्या हामी, बुझिस्?
आएर लौ न भेलु बाजेलाई, सक्छस्? दम छ? तेरो पावर छ?
तँ जस्तो दुनियाँ ल्याएर राखेर नि त्यो गाउँ सुत्ने होइन, तँ त बेसी होइन, बुझिस्?
भेलु बाजेले लिएर तैँले पाल्ने दम छ? तेरो दम छ कि नै भन्, त्यति कुरा भन्, तेरो दम छ कि नै?
भेलु हरामी
दम छ?
भेलु बाजेको नातिनी चुप, ओइ भेलु बाजेको नातिनी चुप, हरामी।
रुचाएर दम छ? तैँले देखास्, ओए तैँले देखास् मलाई टिकटकमा गिफ्ट, तैँले देखास् भन् त, तैँले देखास् गिफ्ट?
भेलु बाजेको नातिनी, भेलु बाजेलाई लुट, भेलु बाजेलाई युज गरेर लुट।
ओ साले खाते को होस्? तेरो आमा, तेरो घरमा आमा बुवा छैनन्?
तँ खाते, तँ जस्तो भिखारी तँ जस्तो, तेरो आमा बाउ सबै भेलु बाजेले सबै सकेको, तेरो आमा तेरो बाउ तेरो दिदी बहिनी सबै भेलु बाजेले सबै सकेर तँलाई धरी सकेको छ भेलु बाजेले।
तैँले त आमा सुताउँछस् के? दुनियाँलाई बेच्ने भन्ने मान्छे त तैँले दुनियाँलाई आमा सुताउँछस्, बुझिस् नै? तैँले आमा सुताउँछस् ओ साले,
अहिले तँलाई काँधमा हानेर हिँडिरहेको छ भेलु बाजेले, लाइभमा ल्याएर तँलाई दुनियाँ भनिरहेको छ त।
साले खाते। दिमाग छैन, दिमाग छैन छ कि नै?
तँ लाइभमा ल्याएर तँलाई कुन दिन लाइभमै भेलु बाजेले पड्काउँछ भने थाहा पाउँछस्।
दिमाग छ कि नै? अनि बुझ,
तँलाई हरामी, तेरो चाहिँ दिमाग छ कि छैन?
बिचरा होइन।
पढेको होस् कि नै?
तैँले त कस्तो मान्छेलाई युज गरे, तेरो दिमाग तेरो कुन संस्कारमा हुर्केको?
म के अरे साले, ओए मैले के अरे, म के अरे भन्, म के अरे?
त बेसिया कुन संस्कारमा हुर्केको भन्छ? त बेसियाले चाहिँ एउटा बुढो मान्छेलाई ल्याएर त्यस्तो लाइभमा युज गरेर त्यो लुका चुप लाग।
ओली सर, यस्तो के भन्छ अनि सबै भाषामा।
त बेसियाले चाहिँ एउटा बुढो मान्छेलाई लाइभमा ल्याएर युज गरेर भिख मागेर बसेको छ, आफ्नो पेट पालिरहेको छ। तैँले शरम गर्न, तैँले शरम गर्नुपर्ने कि मैले शरम गर्नुपर्ने हो? हरामी, एउटा बुढो मान्छे बिरामी भएकोलाई जाँड रक्सी खुवाएर चाहिँ नि ल्याएर जेसुकै छाडा बोल्नु लगाएर रेकर्ड गर्दै हाल्ने त बेसिया। त साला तेरो काम गर, तेरो त बुढो, त्यो त बाँदरहरूलाई काम गर भन्। साला हरामीहरू काम छैन आजभोलि। यिनीहरूलाई के लागेको छैन टिकटकमा काम छैन, टिकटकमा आयो मागो बसो आफ्नो पेट पालो जिन्दगी सबै थोक यिनीहरूलाई सोचेछ टिकटकै मात्रै। कामै गर्न छोडो राँडीको छोराछोरीहरू, काम गर रन्डीको छोरो, अनुहार देखाएर बस राँडीको छोरो, तेरो बुढीलाई काम गर भन् रन्डीलाई।
त्यो भेलु बाजेलाई युज गरेर पैसा मागेर बसेको छस् राँडीको छोरो। शरम छैन, इज्जत छैन, तोर्पे। हेर्दाखेरि चोर जस्तो छ राँडीको छोरो, अनुहार हेर्दा भनेको झन्
उसले पनि
शरणार्थी त शरणार्थी त शरणार्थी त शरणार्थी
महारन्डो हो त्यो हरामी।
राम्रै बोलेको छ।
तिम्रो इज्जत छैन नेपालीको नाममा साला, तिमीहरू नेपालीको नाममा धब्बा, नेपालीको नाममा बेजतीहरू हो तिमीहरू।
खाते त खाते त खाते त खाते होस् के
गु खाने मागेर बस राँडीको छोराछोरीहरू, काम नगर रन्डीको छोराछोरीहरू, टिकटकमा आएर मागेर बस, पेट पाल, जिन्दगी चला, काम नगर राँडीको छोराछोरीहरू।
त शरणार्थी होस् त भुटानी शरणार्थी होस् त भिखारी त घरमा नपुगेर गएको होस्, बुझिस् कि नै? त भिखारी त भिखारी
गरिब भोक मगे मर्छस् भोलिको दिन, केही अन्न उब्जनी केही छैन, काम गर्नु छैन।
गीताजी, गीताजी, कुरा दाइलाई दिनु त, दाइलाई एकछिन गफ गर्न दिनु त दाइलाई।
अरू इन्डियाबाट ल्याएको चाहिँ मल हालेको आलु खाएर बस, मल हालेको प्याज साग खाएर बस राँडी, काम नगर रन्डी।
नामा त
तेरो जग्गा जमिन खेत बाँझोमा छ अनि बेस्या गरेर दुनियाँलाई चाहिँ बेचेर मागेर बसेको छ साला। शरम धर्म तेरो कुन इज्जत कहाँको होस्?
साले भिखारी त भिखारी ओ भुटानी शरणार्थी साले चोर त खाते तेलियामा सुतहास।
तेरो सम्पत्ति, तेरो इज्जत कुन खानदान के होस् त? त दुनियाँ भेलु बाजे जस्ता यस्ता केटी केटा बेचेर अर्को तोर्पे त्यहाँ तेरो छेउमा बस्ने हेर त हरामी, हेर्दाखेरि त केटी बेच्ने मान्छे जस्तो छ।
के बोले, के बोले, के बोले?
मैले